नै नै भन्छस् भन्नु।
मेरै मासु लिएर मलाई नै धम्की।
नाम लेखा छैन भाइ।
पनि राम्रो
मोमो चाहिँ दामी भयो साथीहरू अब है। Hello everyone, welcome back to my new day new vlog. स्वागत छ फेरि पनि तपाईँहरू सबैजनालाई। अनि हामी चाहिँ आज छुट्टी छ होइन, अस्तितिर हाम्रो बिजी हुँदाखेरि पब्लिक होलिडेको बेला हामीले कामहरू गरेको हुन्छ नि त। अनि अहिले चाहिँ हाम्रो बिजी छैन, त्यति काम पनि छैन। अनि त्यही भएर आज चाहिँ हामीले मोमो बनाएर खान लागेको छौँ। हामी छुट्टी हुने जतिले चाहिँ साथीहरू हाम्रो फुल भिडियो हेरेर साथ दिनुहोला है त। हाम्रो चाहिँ मोमोको सामानहरू छ होइन, भर्खर लिएर आएको। अनि मासु चाहिँ अब छैन, मासु चाहिँ कसले किनेको नि। मासुको धनी कता गयो?
को हो?
जो जो लकपाको मासु छ अरे कि यहाँनिर राँगाको।
के को मासु?
अनि त्यही मासुको खाम भन्ने कुरा। अब कमला त भेजिटेबल होला नि त होइन, उसले त अब खाँदैन। साथीहरू बाई मिस्टेकले ठुलो गल्ती भयो होइन, बेसन र मैदा पनि चिन्नु छोड्यो होइन। म चाहिँ चिन्दिनँ है, मलाई थाहा थिएन नि त त्यस्तो पर्छ भनेर होइन। साटेर लिएर आएँ, एक केटी 250 लेखिरहेको थिएँ कि, अनि त्यो त महँगो त नपर्नु पऱ्यो, 250 मात्रै पर्नु पऱ्यो भनेर सोचिरहेको। अब खानु मन लागेको छ भनेर किनेर ल्यायौँ होइन, भरे त 250 मात्रै रहेछ नि, त्यो त उ रहेछ के के चाहिँ त्यो अरे
बेसन।
बेसन हौ।
बेसन चाहिँ ए बेसनले त महँगो पर्छ नि त।
अँ बेसन होइन, बेसनको पिठो रहेछ कि। अनि त्यही भएर चाहिँ अब लु पिठो मिच्नु पऱ्यो भने त प्र्याङ्क भयो नि त हौ। आज प्र्याङ्क गऱ्यो मङ्गलले आफ्नै ढङ्गले। हो केटीहरू, पैसा त अनि फिर्ता दुई केटी आयो, दुई केटी त फिर्ता आयो नि।
राम्रो त अनि झन् कस्तो पऱ्यो त?
अनि किन यस्तो गर्यो भनेर अनि खोलेर
चिनाइ छैन, मैले के पिठो ल्याएँ भन्छु हो, कलर कस्तो हेर्न।
म त चिन्नु
के हो भन्छ, हेरेन पनि क्या हामीले।
तिमी घाटा लाउने काम गरे हामीलाई घाटा लाउने काम गरे 3 केजी लिएर।
घाटा लाउने काम त होइन, हामी पनि कति महँगो।
के घाटा लाउने काम, तिमीहरूलाई चाहिँ कसले नजान भने तर होइन।
मैले कति महँगो भन्ने होइन, पहिला थाहा हुन्छ कि।
के अरे मलाई 250 पर्छ भन्ने जस्तो लागेको थियो, कति महँगो भयो भनेर।
त्यसमा पहिला पिठो मुछ्नु लागेको थिएँ,
यो उमार्ने हो क्या पकाउने एकछिन।
त्यसमा पिठो मुछ्नु लागेको थिएँ मैले। अब के मुछ्नु,
कस्तो पाइरहेको
ल यो मजाले अनि धोएर काट्नुपर्छ है।
मैले भेजको लागि काटेँ, म त सबैको
सब भेजकै लागि त काट्ने हो, मासु त लास्टमा हालेर हो, तिमीलाई छुट्याएर।
आज राजेशको बर्थडेमा हामीले टोइलेट हाल्ने।
दुइटै ल्यायो, दुइटै ल्यायो होइन,
दुइटै ल्याएको नि, एउटालाई पनि पुग्दैन होला भनेर दुइटै ल्याएको, धेरै पो यो भाँडो चाहिँ सानो रहेछ।
अर्को ठुलोमा गर्ने हो नि त नि।
ग्यास सकिने कि बा,
यो म
छ त ग्यास।
ग्यास त्यहाँ दुईटा प्याक देख्दैन?
पहिलो बेर
यो सकिएको हो त एउटालाई। यसमै मुछौँ ल, ऊ भयो के ए यो त धोयो।
राम्रोसँग पुछेर धोएर
नै नपुस्नु त्यसमा।
अब एउटाले खाँदैन फेरि, त्यो मासु बोकिसक्यो।
साबुन लगाएपछि जान्छ हौ। के दिदी?
नत्र त्यो कराई नै छुट्टै हुन्छ।
अँ डाडु कराई
के गर्नु गाह्रो छ है भेजिटेबललाई।
मलाई घिन लाग्छ त भैँसीको मासु।
के गर्छ
कराईमा कति बनाएर हुन्छ।
खान त परिहाल्यो होइन, गाडी बनाउने छुट्याउने कुरा त भएन होला क्या। कि घरमा त सबैले खान्छ कि कसैले पनि खाँदैन तिमीहरू घरमा?
कसैले पनि खाँदैन क्या, हाम्रो सब
सब भेजिटेरियन हो फ्यामिली। आचार्य हो तिमीहरू?
भट्टा
आचार्यहरूले चाहिँ खाँदैन कि?
भट्टराई हो तपाईँ? हाम्रो एउटा अङ्कल भट्टराई छ, उसले भैँसी
सबै एउटै हुन्छ त। अनि
मेरो साथी भट्टराईले झन् सुँगुरको मासु
त्यो बाहुन झन् जैसी बाहुन हो कि जैसी लानुहुन्छ जनाइ भनेको जैसी।
मेरो फ्यामिलीमा कसैले खाँदैन, कुखुरा पनि खाँदैन मेरो फ्यामिलीमा।
अब कसै भेजिटेरियन फ्यामिली हुन्छ नि त, त्यो बाहुन छेत्रीले गर्दैन, राईहरूमै कति हुन्छ भेजिटेरियन।
भट्टराई अनि खाना छिर्न दिँदैन भन्छ अनि बुढीले खाना चाहिँ खान्छ फेरि।
के अरे
होटलतिर गएर दिनकै मासु भात मासु भन्छ क्या अङ्कलले।
कसले?
बाहुनहरू त्यस्तै त हुन्छ नि घरमा छैन।
भट्टराई हो अनि बुढीले घरभित्र छिर्दिँदैन भन्छ क्या।
बङ्गुरो मासुहरू कम्ती हानिदिन्छ होइन,
त्यो जना फाल्नुपर्छ, फालेर मात्रै खानुपर्छ त्यो खायो भने। खाने
जनाइ झिकालाई खाने नि के भर
जनाइ फाल्नु भ्याउँछ र। अनि कति बेला अब हिँड्दा हिँड्दै अब त्यो जना खोलिदिनु
हिँड्दा हिँड्दै हो र गाँस हाल्दा हाल्दै भन न
अन्त त्यो जनाइ त अनि हाम्रो बिहेभन्दा ठुलो हो।
होइन कि, अब हिँडिन्छ नि त बाहिरतिर होटल सोटलमा पस्दाखेरि, अनि त्यो जनाइ बिर्स्यो भने पाप लाग्छ
लाग्छ नि।
अनि त्यो जनाइ नलगाइकन हामीले बिहे से गऱ्यो भने नि अनुहारमा के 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 अनुहारमा बिबिराहरू आउने त फाल्दैन अरे के।
के?
बिहेभन्दा ठुलो व्रत हो क्या हाम्रो।
ए अँ,
अँ व्रतमा
त्यो व्रतमा नगरी बिहे गर्नु मिल्दैन, हाम्रो पनि हुन्छ त। गुरुङ तपाईँहरू नगरी बिहे गर्ने त नभन्नु हाम्रो पनि छेवर भन्छ हाम्रो चाहिँ।
भाँडा सानो भएन, भाँडा सानो भएन।
त्यही त भनेको। यति पिठोले पुग्छ त?
अर्कोले मुछ्नु नि त पुग्दैन भने।
यसलाई मुछ्नु के, यो धोइसकेको हो।
त्यो साबुन लगाएर धुइन मुछौँ कमला,
साबुन धोयो त अनि मैले भर्खरै ल
मस्कारा झन्
मस्का धोयो भने होइन है,
साबुन लगाएको अरे नि त।
मैले भर्खर मस्का हो क्या, धोइसक्यो।
अँ नै म आफै धुन्छु।
ल्यालाई पठाएँ।
नाटकी जति किलकिला त्यति आफूलाई असर पर्छ क्या।
यहाँ चाहिँ अचार बनाउनु पर्छ होला। हाम्रो प्याजहरू चाहिँ रेडी भइसक्यो। मसिनो काटिरहेको छ कमला।
त्यो भन्ने यो कुराहरू चाहिँ नदेखाउनु।
बल्ल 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 है, जोर से
बनाइसक्यो।
बोल
जोर से जोर से। केक घोट्दैछु। केकको अचार बनाउने हो टक्कसँगले टमाटर तिल हालेर।
क्यामेरा आइफोन भने मात्र हो क्या हो, के पछि ढोकिया।
अस्तिको त्यो भ्लगमा हेर् न पुरा।
अचार केमा हाल्ने भन्ने कुरा प्लान भएको थियो नि। यो खोइ के हो त्यो?
म गरिहाल्छु नि।
ऊ त्यसमा हाल्नु, त्यो ऊ त्यो कालोमा।
यो कालोले पुग्छ?
खोइ मलाई सानो चपिङ गर्दैन,
पुग्छ होला है।
पुग्छ।
अलि बाक्लो बनाउनु पुग्छ अनि।
सानो चपिङ गर्दै युज छ। अनि तैँले मलाई के युज गर्नु भनिस् त?
खोर्सानीहरू छ क्या?
यतिले पुग्छ होला है।
अचारको
मेरो त
अनि
लागि यहाँ म हाल्छु कि त्यो टिमुर र खोर्सानीको पेस्ट छ त।
हो टिमुर धेरै हुन्छ नि त नाना,
ल त्यो पनि गर नि त।
चाहिँदैन अनि यो।
ल्याउ ल्याउ ल्याउ, म यहाँ
पर्नै होला फेरि होइन। टिमुरले
होइन, टिमुर त चाहिन्छ नि, अरू मोमोमा त दामी हुन्छ नि।
टिमुर त चाहिन्छ, तर उसले त टिमुर र खुर्सानी मोलेर राखेको छ क्या, अनि धेरै हुने होला भने त्यो करर हुन्छ क्या फेरि।
अँ, धेरै टिमुर पनि राम्रो हुन्न।
त्यही माथि मलाई त झन् टिमुरले यस्तो गर्मी चढाउँछ कि ज्यान झन् गर्मीमा टिमुर खानु हुन्न।
त्यो ठिक्क हाल्ने अनि यो खोर्सानी हाल्ने। मलाई नि घटघट पुरै नसा नसा दुख्छ मेरो, खोर्सानी त खानै नहुने भएको छ।
मासु भयो, मासु दिएन।
हाम्रो किमा चाहिँ यस्तो छ, यहाँनिर गोलभेडा छ गाइस,
छ्या कस्तो खिच्या।
देखेको छ, यहाँ अचार छ।
टमाटर भए पनि मेरो गोलभेडा हुँदैन, कस्तो हुन्छ।
टमाटर हुन्छ कि?
आमा तिमी इङ्ग्लिस भएको?
तर म हामी गोलभेडा भन्छ हौ।
कुन चाहिँ इङ्ग्लिस भएको रे?
गोलभेडा त अनि त्यो पाहाडतिर भन्छ जस्तो लाग्छ क्या मलाई।
तिमी सहरिया नि।
तराई हो तराई।
यहाँ चाहिँ हाम्रो मासु छ।
यो त सबै भयो है।
Hey guys,
हात पोलेर यहाँ यस्तो भएको छ बिचो।
यो अलिकति के अरे
बिचरा जाऊ सुत।
लसुन खै त केलाको
हँ प्रवेश दिदी, म त अनि त्यही अचारमा मात्र भएन अनि मैले त राख्थ्यो।
के कागती छैन तिमीहरूसँग? कोहीसँग?
छ क्या हाम्रो
कागती निचोरेर।
के रटेको? ल हाम्रो अचार हुँदैछ यहाँ चाहिँ गाइस, यस्तो मिठो छ मोमोको अचार।
के अरे गोलभेडा त धेरै नै ल्याउनु पर्ने थियो हौ।
वाउ,
दिदीले पनि भनेको त पिठोले खायो धेरै भनेर क्या,
अनि यहाँ किमा रेडी हुँदैछ हाम्रो। यो चाहिँ भेज है, नन भेज चाहिँ उता रेडी हुन्छ अहिले।
बाक्लो भयो भने चाहिँ होइन,
भरे मैदा यसो बेसन हेरेर अनि पिठोले धेरै खायो भनेर टमाटर चाहिँ कम।
ल अनि हाम्रो यहाँको भ्यू हेर्न सक्नुहुन्छ गाइस, कस्तो दामी छ, यस्तो दामी छ।
बाक्लो भयो भने यस्तरी खाना मिल्छ नि, झोल त अब धेरै चाहिन्छ होइन।
वा उता सी साइड हेर्नु न, ल सी साइड,
म
पातलो बनाइदिनु त पानी हाल्नु मान्छे।
वा कस्तो राम्रो देख्यो।
पर्दैन त्योभन्दा मान्छे कति हौ पर्दैन।
उयो हेर्नु न सी साइड
चाख्नु है त्यो।
अहिले त त्यही रुन्छ है, यहाँ हेर्नु न साइड भन्दैन। हाम्रोतिर चाहिँ सबजना हट हट मान्छेहरू छन्, सबलाई गर्मी हुन्छ।
छ। अनि यहाँ छ गाइस, अनि हाम्रो यहाँ सबजना हट केटीहरू मात्र छ होइन गाइस। सबैभन्दा हट त यहाँ हुनुहुन्छ हजुरका म्याडमहरू भ्लगरजी। अनि त्यो पछि सेकेन्ड हट यहाँ कमला दिदी हुनुहुन्छ।
मलाई त हुँदैन, गर्मी पनि हुँदैन, मलाई जाडो पनि हुँदैन, चुप।
मलाई नभन नभन।
हामी भनेको त सिम्पल लिभिङ हाई थिङ्किङ होइन त अस्मिता, यता हेर त।
हो, जो चाहिँ हट छ त्यही चाहिँ आमामा अस्मिता गुरुङ हो सबभन्दा।
यहाँ खनाइदिउँ ल।
ल
यिनीहरू पुग्दैन भन्छ त यार रसले।
पुग्दैन होला तर कस्तो छक्रा छक्रा के हो त्यो छक्रा छक्रा?
यो मजाले उ भएन के?
पुग्छ है पुग्छ। उयो हेर त,
कस्तो यतिले पुग्दैन त केटी हो
पुग्छ पाँचजना
त्यो त कोल्टे भएर नदेखा रहेछ।
प्रमेश दिदीले भोलि पर्सि होटल खोल्छ, प्रमेश दिदीकोमा मोमो खान जाने, कस्तो बनाएर खुवाउँदो रहेछ।
यो ठुलोमा। म त लतरको भुल्दिनँ नि। सानो पसल हो तर एकदम दामी के।
नुन हाल नुन, अमिलो ठिक्क छ नाना। मैले के यो मोमोको झोलमा अमिलो हाल्छ भनेर कहाँ खाने र उमा मासु परीमा यस्तो पातलो झोल होइन, अमिलो अमिलो कस्तो मिठो क्या। त्यहाँदेखिबाट झोल मोमो खान थालेको नि त किमा मोमो।
सिलामको कस्तो मिठो हुन्छ नि सिलामको के। त्यो शिखर मोमो खाएको काठमाडौँको त्यो सिलामकै सुप रहेछ।
अह
त्यहाँ पानी हाल्नु अलिकति पिस्नु
चाख त यो
भयो। म चाख्दिनँ।
चाख्न कस्तो मिठो छ।
छैन, चाख न।
भ्लग बनाउँदैछ चाखेको चाखेर
चाखेर अगाडि परेन।
भरे मोमो खाने बेला
मिठो छ?
खोइ मलाई चाहिँ
चोखे लाग्छ नि बिचरा, चोखे फेरि देऊ
दिन्छ कि भनेर ओइ त्यो चम्चा चाहिँ
नहाल्नु नि फेरि, हामी जुठो खाँदैनौँ, चटपट खाँदा मात्रै होइन।
दिन्छ कि भनेर बसेर रहेछ।
मैले सबलाई चखाएँ, मलाई त छैन, मलाई त सौतेनी आमाको छोरी,
बिचरा कमलालाई हेपेको कसले मेरो बाबालाई।
सौतेनी आमाको छोरी जस्तो व्यवहार गरिहाल त। ए नानी
टेस्टी छ है, टेस्टी यतिकै ठिकै छ है।
उ यहाँ माथि टिसु राखेको छ, त्यो टिसु फोहोर हुन्छ भनेर त्यहाँ राखेको।
कामै नराख्ने रहेछ यार यो मिक्सर त। यो जिराहरू पिस्नु मात्रै काम लाग्ने।
नाना जुत्ता पनि सुनको लागि क्या हो, टल्क्या त टिलिक टिलिक।
यस बहिनी धनी मान्छे के गर्नु, रिच म्यान नलाउने नलाउने भन्दा धनी नहुने नहुने भन्दा पनि अब भइसक्यो, अब के गर्नु त, अब मेरो के दोष छ।
ऋतिक केटीहरूको सुनको जुत्ता हेर्नु है गाइस। त्यही भएर कानमा चाहिँ डायमन्ड लास लाग्यो।
पिस्दै पिस्दै के यो माथि आएर के हल्लिन्छ मात्रै, हेर न तल छ नि त्यसको हो, यो चाहिँ माथि माथि उठिन्छ, त्यही भएर म
पानी हालेको तिमीले
यो त अनि के अरे मसला पिस्ने अर्को सानो, पानी पिस्ने ठुलो हुन्छ नि त, कति स्टेपको हुन्छ नि त नि,
यो त कफी, यो चाहिँ कडा पिस्ने मात्रै के जिराहरू हुन्छ नि त्यस्तोहरू पिस्ने रहेछ के।
कति स्टेप स्टेप हुन्छ नि त यिनीहरू। हे झ्याँदाखेरि हामीलाई चाहिँ निकाल्नु पर्छ कि
ए दामी हुँदो रहेछ यार। ए ल यो मासु यसलाई चाहिँ भित्र फ्रिजमा हालौँ न, यो चिसो बनाउनु क्या तातो मोमोसँग खानु।
हुन्छ भने त नि। अँ
ऊ त्यो बाटोमा
अनि फेरि त्यो धुनुपर्छ नि त।
हाम्रो चाहिँ किमा हुँदैछ।
त्यही राख यो बाटो कस्तो यो गाह्रो छ हौ जिन्दगीको गोरेटोमा हरेक
ल भयो, फेरि बेस त्यही धेरै डढेको मिठो हुँदैन, बेसो त लाग्दैन होइन।
यो निकाल्नु हो कि
ल
मासु त किमा त दर्रो किमा कलेजो जस्तै बनाएर ढुक्क पारेको कलेजो जस्तै
नि
अँ मासु।
यो मसला हाले आएन,
अनि भेज त तिमीहरूले धेर बनायौ नि।
ए पहिला मासु हालौँ न।
मसला हाले आएन
किमा पनि दर्रो बन्यौ। आज यो मोमो कसले खाने हो यस्तो मिठो,
कसले रे?
यस्तो मिठो मोमो कसले खाने हो?
तर अघि हालिसकेको छ हामीलाई।
मैले यहाँ सफा गरेको यो त लानु त।
त्यो भाँडाहरू सब धोएँ।
किमा
ए
ओइ फुच्ची आइज न,
जान्दिनँ हौ।
यस्तो सबै दाग आउँदो रहेछ के कालो।
टेबल त मजाले पुछ्यौ नि अनि तिमीहरूले, ठुलो भयो त, देखाउ त यता।
अँ म टिसुले गरेको
योलाई पानी तेल हालिदिउँ।
केलाई
यसमा वरि
डबल गर्ने कि सिङ्गल गर्ने पहिले? डबल
अनि काटेर पल पल गर्दा होइन,
खै यहाँसम्म त डबल अनि
किन समात्नु हौ? त्यहाँ बर्गरमा गर्दा गर्नु यता भयो। तर मिलेर गर्नु भने त कोहीले के गर्दा कोहीले के गर्दा दिनु त पर्यो।
अर्को कहाँबाट पाल्नुलाई जोडिन्छ फेरि।
ओके, हाम्रो चाहिँ मोमो भाँडा चाहिँ अब छैन नि त, मोमो भाँडा छैन। अब हामी चाहिँ यसरी यो पोइल लगाएर चाहिँ हामी मोमो बनाउनेवालामा छौँ है साथी।
मलाई भिडियो गरिरहेको।
सक्नुहुन्छ तपाईँहरूले यसरी आफ्नो घरमा भाँडा छैन भने विदेशमा चाहिँ अब यसलाई टक्कै यहाँ माथि मोमो राख्ने हो साथीहरू, अनि झ्याम्मै छोपिदिने ल, यसरी झ्यापै छोपिदिने, अनि त्यो पछाडि पाक्छ।
मासु लिएर मलाई नै गर्छस् भन्नु।
मेरै मासु लिएर मलाई नै धम्की।
नाम लेखा छैन भाइ,
मैले किनेर ल्याएको हौ, नाम लेख।
नाम लेख्न त हौ यहाँ फुच्चीको मासु छ्याप्प भनेर
के हो यो?
ठ्याप्प तल हो नि त।
त्यही त, छाप लगाएर छाप।
अरू म जान्दिनँ, मलाई चाहिँ 5 प्लेट है, 5 प्लेट।
5 मिनट त तिमीले खाएको खाएको 5 मिनट।
खान्छ।
घर परिवार सबैलाई लानु पर्यो कि क्या?
5 प्लेट त छैन होला।
घर परिवार त जस्तो छैन ल, घर परिवार म 5 प्लेट 5 प्लेट कहिले खाएको देख्छु भन्छ त तपाईँ।
दुई प्लेट त एकछिनमै निउल्या भन्थ्यो क्या अरे। अब
1 प्लेट हौ।
दुई प्लेट, एक प्लेट बेसी नसा लाग्छ भनेको।
एक प्लेट खाएर नआएर चाहिँ अर्को प्लेट मगाउने।
बिफ त सकेछ त, ए बफ त सकेछ त।
चिकन यो भेज हो के?
भेज ए
बिफ र बफ भनेर
बिफ भन्ने मान्छे बिफै हो त।
यो चाहिँ भेज, बिफ भने अनि ए यो चाहिँ भेज हो।
बिफ नभन फेरि यिनीहरूलाई गाईको मासु खान थालेछ विदेशमा।
घिन्ने लाग्छ मलाई त सुन्दा नै
कस्तो गनाएको छ कि गाईको मासु है यहाँ त। आम्मामा
खासै गनाउँछ लुगा कति गनाउँछ।
त्यस्तो त्यो अमिलो कसरी खान्छ होला नि?
अस्ति तर एउटा कस्टमरले के अनि नेपालीले सोधेको थियो नि बिफ भनेको के हो भनेर भनेको थियो नि, गाईको मासु हो सिधै भनिदिएको थियो कि कुनैले त ठग्छ नि त।
अस्ति त झन् हामीलाई मटन भनेर माग्यो होइन, अब त्यसलाई नै मटन भनेर दियो होला धेरै है।
कतिले मटन भनेर मागिराखेको रहेछ।
पछि त त्यो मान्छे बिफै नखाने रहेछ फेरि।
मटन बर्गर भन्छ, मटन बर्गर पाउँछ त भने हे।
पाउँछ रे, पाउँछ रे के।
किन पाउँदैन?
तेरो चाक तल राख,
अह
रेस्टुरेन्टतिर पाउँछ होला नि।
मान्छे कुरा गरिसक्यो, चाप तल चाप झिकाएर राख्नु मैले।
के भयो माया के भयो,
झिकालेर राख।
अब चाहिँ पानी सर गरेको छ।
के भयो माया के भयो, मलाई बिस्ताराले पोल्यो।
पानी त तातिन्छ,
किन उम्का खाने हो?
पानी धेर भयो, पानी धेर भएर के
भाँडा कत्रो भयो त, आगो कत्रो भयो।
हेर्दैन ल।
हल्का नुन हाल्दै उम्लिन्छ नि चाँडै।
नहेर के, नहेर के बिग्रिन्छ।
अब हुन लाग्यो।
नुन हाल्दै चाँडै उम्लिन्छ नि।
ढिँडोको पिठो हालिदिँदा झन् दामी हुन्थ्यो होला।
हालिरहेको छु, धेरै पिठो पनि काँचै हुन्छ अहिले।
जुस नै पर्छ है तिमीहरूलाई एउटा काम गर्दाखेरि।
नजिली त मजै आउँदैन नि, यो काम गरेको थिएँ भन्ने सम्झना हुँदैन होइन।
तिमी यहाँ बसेको भए झन् यति बेला कति कराइ खान्थ्यौ मेरो।
ढङ्ग नपुगेको आइने भन्दै नगर न, तिम्रो ढङ्ग छैन भन्छ अनि यसले।
गर्नु चाहिँ केही नआउने, खानु मात्रै।
मोबाइल तेरो शरीर मात्रै भन्न।
जहाँ गर्न सागर आगर भनेको यही हो क्या।
खाने बेला आएर
जाँगर त एउटै रहेन नि त नि, आगर मात्रै गर्ने।
यो यत्रो यत्रो ठिक्क हुन्छ।
तिमी पनि डराएको त नि, के चुप्ला डराएको तिमी?
मलाई भनेको यसले आच्छा यस्तो
भुरा भुरीसँग तपाईँलाई पो भनिरहेको छ नि, भुरा भुरीसँग डराउनु तपाईँ नमर्नु
अनि तिमी नै होइन मोमो खाने भनेको, केही गर्नु त नलाउने।
यस्तो झ्यासम्यासहरूसँग के हो?
नमर्दो।
देखिनस् मैले त्यत्रो अचार
जागर र अचार है।
अचार पेले सब।
बनाएँ, पिठो मुछ्यो, आधी आधी कमलाले मुछ्यो, किमाहरू यहाँ यताउति, यहाँ भाँडा यार, भाँडाहरू जुठो भाँडा कति थियो सब मैले जुठो भाँडाहरू धोएँ।
भयो भयो। ए छोको मात्र थियो है, पिठो थोकै पिठो पुरै पिठै पिठो थियो, मैले माडेको।
त्यो त डल्ले झ है,
अनि सुन न, ढेँडो खाने भन्छ, ढेँडो पनि बेल्न
मस्काउनु
मस्काउनु आउँदैन,
आउँदैन। यो के तरिका हो?
काँचै हुन्छ।
चुप लाग, मैले त मस्काएको, तैँले मस्काइस् थियो, तैँले मस्काएको थियो, मैले त मस्काएँ।
प्योर बाझै बेलिरहेको मैले नै हेरेको थिएँ भ्लगमा।
ढेँडो खाने र ढेँडो माझ्नु पनि आउँदैन, अनि मोमो खाने र मोमो बनाउनु पनि आउँदैन।
त पो प्योर पाहाडको परिस त हो, पाहाडकोहरू दरदार हुन्छन्।
ऊ चाहिँ के, ऊ चाहिँ सहरको हो।
म त सहरको।
ऊ काठमाडौँ बसेको अरे नि त।
काठमाडौँ त पछि बिहेपछि त हो।
अझै यो डल्लै बाँकी छ।
कलिलो जेरी हौ करैले मलाई।
छोरा त गएर गीत गाउने आयो अब बजे।
ओइ त्यो चाहिँ साइड साइड गरेर राख्थ्यो नि, यो भेज सकेपछि त्यो हाल्ने,
वाउ,
अर्कै खालको बनाउँछ नि।
त्यस्तै बना न, त्यो सकिन्छ अनि त्यहीँ हाल्ने, त्यस्तै राम्रो होला नि।
चिन्ता नगर न मेरो प्यारी नाना, तिम्रो भेजलाई नछुने
ए त्यसले अर्कै पाराको
मोमो सर
तरिकाले बनाइदिन्छु ल।
के अरे अहिले त के अरे के भन्छ, टाइट बनाइस यो त, त्यो त लुज छ त नि,
हेर त जोडेर यहाँ कुन लुट्छ?
त्यो चाहिँ लुज छ।
पहिला के को धन्दा, पहिला खानाको धन्दा भनेर
जानिनौ क्या अस्मिता भन्नलाई डाइलग भन्ने भने सत्यता तरिकाले भन, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर जाएर चाहिँ खानाको धन्दा।
घर खानाको धन्दा।
यो सब टाँस्यो यो माथि माथि माटो
तिमीहरूले त्यहाँ तेल हालेको थिएन?
हाल्दै थियो।
यो डिजाइन अर्कै यस्तो देखिन्छ फेरि।
तिम्रो अगाडि तिम्रै कुरा काट्छौँ हामीले, के गर्छौ?
मलाई त आउँदैन।
भेजलाई चाहिँ यस्तो गर्थ्यो, बिफलाई चाहिँ बफलाई चाहिँ त्यस्तो घुमाउनु पर्ने, भेजको चाहिँ यस्तो हुनुपर्ने, उल्टो भयो तेरो त्यो।
मलाई सिकाइ मलाई सिका न मलाई।
सुलागा के सेपले खाने हो र भेज र नन भेज भन्छ होइन।
यसो गर होइन, यसो होइन,
कामदार राखेर अलिकति जस दिने गरेर कामको फेरि भागलाई पनि सबजना पिठो हालेर
अब त भागे पनि केही फरक पर्दैन, म घाउने पाकिसक्यो।
त्यो सब लिएर हिँड्छौँ नि हामी होइन।
डल्लीको मोमो बनाउने आइडिया चाहिँ राम्रो लाग्यो।
यो नि हुँदो रहेछ नि,
यसो छ, यसो गर, यसो गर।
पक पक।
तर यसरी नि हुँदो रहेछ हेर।
यो राम्रो भयो क्या है,
यो चाहिँ भेज हुन्छ है खासमा, अघि भेज बनाउनु पर्दैन पागल।
होइन क्या, अब फेरि त्यस्तै बनाइहाल्छु नि। ए यस्तो अलिक धेरै लैजा न यताबाट ले। त कुन हातले मुन्जा पर्छस्?
भइसक्यो यतैबाट।
अलि यसरी पक्रिन, यसरी पक्रिन सजिलो हुन्छ।
डल्लीले सिकाउँदैछ यहाँ मोमो
यताले
हामीलाई सिका न त अनि,
बनाउनु।
यताले फेरि यताकोले फेरि यताको टाल्दै टाल्दै उकालो लैजा।
मलाई आउन चाहिँ आउँछ, हातै पर्दैन मेरो।
हामीलाई पनि सिका न।
उल्टो मुन्जा बनाइस् क्या।
आएर त अस्ति यहाँ
हात पर्दैन क्या,
उकालो लैजा न, उकालो मुन्जा
काँटाले बनाइस्।
हात चल्दैन भन्छ नि झरे।
बनाउने।
यता देखा त डल्ली,
मेरो नि त्यो चल्दैन त नि।
दामी भयो त बुट्टा त।
तैँले उल्टो लगिस् क्या, उकालो चाहिँ लैजा, उकालो।
भित्र चाहिँ लैजा क्या।
ओइ यो चाहिँ के जस्तो देख्यो?
मोमो जस्तो दिएको छ।
के जस्तो देख्यो।
त्यही पनि हामीलाई त्यतिको त आउँदैन होइन।
यस्तो लाने अनि भित्र भित्र
पक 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 पक।
कमलाले दिएन हौ, खतरा बनाइदिन्छ उसले।
वाउ वाउ, मोमो चाहिँ दामी भयो साथीहरू।
पछि राम्रो तिम्रो
अब है देख्न सक्नुहुन्छ तपाईँले, जुसी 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 जुसी।
होइन।
वाउ वाउ, कस्तो दामी जुसी भएछ है मोमो त यो हो नि त गाइस,
भयो भयो, यो चाहिँ नदिनु न। बस्तो then.
कस्तो दामी भयो।
ओ यो चाहिँ डेन्जर भएको छ हेर।
हामी त खाइसक्यौँ। पत्ताएँ मैले पनि।
यो ओ हेर त, यो चाहिँ कति राम्रो भयो।
चरर गर्छ।
म लगाइसकेँ, तपाईँहरूले खाएर।
त्यसलाई टाइट गर, त्यहाँ टाइट छ नि त, यो अलिक लुज उयो भएको छ नि त।
यसले निकाल्नु सजिलो भयो यो उसले बनेङले पनि। वाउ, यो हो नि त मोमो साथीहरू। मोमोको भाँडाभन्दा दामी हुँदो रहेछ यहाँ है।
तर लास्टै चाँडो पाक्ने।
धेरै पनि अट्ने रहेछ यसमा है, छिटो पनि पाक्ने रहेछ क्या यो स्टाइलमा चाहिँ खानालाई।
यो उतैले बन्द गरिदियो
यो स्टाइलमा चाहिँ सबैजना साथीहरूलाई म यहीँबाट भन्न चाहन्छु, मोमो खानु मलाई होइन यसरी धेरै पनि अट्ने, छिटो पनि हुने।
छोप्नु त्यो
छोप नै कोइलले छोड्ला
एक एक प्लेट पुग्छ होला त अब त।
एकछिन न, यो बान निकाल्ने एक बान अनि खाने के
होला कि है।
छ होला।
अनि छ होला हौ, भेज र उयो गरेर छैन 300-400।
हामी चाहिँ खानुलाई रेडी हुँदैछौँ साथीहरू। हाम्रो यो अचार हो, अचार
छैन 300-400 त कहाँ, यही टी सर्ट हालेको पैसा हो कि छ
कस्तो दामी छ, टिमुर हालेको अचार, तिल, टमाटर, लसुन, टिमुर हालेर, धनियाँ हालेर। वाउ,
कोही अरू पनि कुर्सी भएको फुची यहाँ
हाम्रो चाहिँ खानेकुरा रेडी भयो।
त्यो अहिले हाल्छ नि त भेज त।
भेज भयो, मिक्स गरेर तिन तिनवटा त हो।
हालिदिइहालेँ। अब न्याङ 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 नुङ किन खाने हो त?
यहाँ थुक्ने पनि थालिसक्यो कमलाले।
खाएपछि अनि अन्डा खाने नि।
छैन
यो के हो यस्तो?
यो चाहिँ लास्टै छोरी मान्छे त्यस्तो
मलाई मन परेन
बुढी
गनगन गर्ने राम्रो हुँदैन
क्या।
आइमाई जस्तो क्या, बुढी
है।
खै उता यता
आइमाई बुढी किर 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 आउनु दिदी यता।
ल खाऊ त गम गम, म मुखको एक्सप्रेसन खिच्छु क्या सट सट।
आमा ऊ चाहिँ आफ्नो उता भयो,
मुख पनि हाल्नु त्यहाँनिरबाट।
कस्तो छ है?
मिठो भए
ल साथीहरू, हामी चाहिँ मोमो खान थाल्यौँ।
अलिक नुन कमै भएको रहेछ नि यसमा है।
अचार ठिकै है।
अनि अचार त नुन चल्दैछ नि त, बबाल भयो।
अचारमा नुन चर्को छ,
अलिअलि चर्को चाहिँ भएछ,
डेन्जर चर्को भएछ उमा।
ठिकै छ त हौ अन्त, म झन् कम खाने।
नुन लाग्यो, कडा भयो।
तिमीले झोल नभएर होला। यति झोल पिउ त।
कालो छ नि हाम्रो यस्तो।
कहाँ छ
तिमीहरूलाई नुन थप नुन थप भनेको भनेको गरेर के सबै पाएको होइन?
एक बार
कहाँनिर छ हाम्रो चम्चा?
हाम्रो टोकरीमा छ।
ए हालौँ न,
हाल्नु हाल।
भेज चाहिँ कसलाई
हालिदिएको छ त त्यति पिस थाप्नु न यहाँ।
भेज हाल्नु न।
भेज खाने केले हालिदिनु हातले?
म परेँ क्या सबभन्दा धेरै खानु त, यिनीहरू थप्दैन नि त।
होइन के को धेर र छोरो तिमीहरूलाई कमाइ अस्मितालाई
भेज
उयो थाहा।
थाहा भएन दिदी। हजुर त अस्मिताकोलाई जोजोले त बिचरा खानै सक्दैन क्या।
यत्रो छ। पानी ल्याउ त है।
मलाई बफको चाहिँ केमा मिठो लाग्यो?
तामाङ पानी ल्याउ न पछाडि।
नानी खाएर
बफको चाहिँ स्वादमा क्या किमा
मलाई चाहिँ भेजको स्वाद लाग्यो। यो अचारमा नुन दामी हुन्छ।
प्रमितलाई चाहिँ के को स्वाद लाग्यो?
सबै
बिचबाट हाल।
बिचमा तच्का बिच छेउ छेउ
तातो तातो मोमो आएको छ।
यो रस खाएपछि त यो त खल्लो हुने क्या।
हेर त, आमामामामामा, अघिसम्म नडिस्टर्ब देख, एउटा चाहिँ अगाएको छैन।
म त अगाइसक्यो, खाँदैछु।
म त
पल्टी गएपछि खायो अब।
भोलि उठ्नु कसले उठाइदिएला जत्तिकै भयो।
मेरो त मुख चाहिँ अगाएन, पेट त अगायो। यसले नि खाएन धेरै।
हालिदिनु पऱ्यो क्या। कत्रो देख्यो क्यामेरामा त क्या।
नानाले 3 प्लेट खाँदो रहेछ यार।
अचारले गर्दा हो क्या नखाने रहेछ अब।
मैले धेरै खाएको।
मैले कस्तो भने बाक्लो यसरी यसरी ल रातो कलरको हुन्छ नि, त्यो त थोरै भए नि।
मलाई चाहिँ झोल मोमो खानु मन लागिरहेको थियो कि।
खाइदिन्छ भरे सेलाएपछि त उयो मात्र पाउँछ, के अरे पिठो मात्र पाउँछ।
बल गर।
थोरै आफ्नो लागि मात्रै झोल मोमो बनाएको भए के हुन्थ्यो त?
चुप भयो, चुप लाग, सकेछ।
यो बज्यूलाई चित्त बुझ्नु हाम्रो भयो त।
स्वाद भएन ल, कति के गर्नु, रुचेन त नि।
मलाई बाक्लो झोल चाहिँ लास्ट मन पर्छ।
तिमी त्यो फुल चाहिँ कहिले देखायो? अगाडि राखेन।
देखिरह होला।
अँ
मेरो फुल आयो, कस्तो राम्रो फुलिरहेको छ है।
कता कता चोर्ने आउँछ।
अब यो यत्तिकै राखौँ, भोलि खाऊँ ल।
चोरको त एक नम्बर।
भोलि पकाएको कस्तो हुन्छ?
के कता
मेरो भात चार पाँचवटा झिक्नु दाजुहरू खाना।
हेर होस् के।
राजाले मात्रै पनि हामीले यत्रो खाएछ।
यो चाहिँ म भोलि खाने साथीहरू, मैले यहाँ छोपेर राखेको छु।
भाँडा त बिजोग देख्यो।
अब यहाँ यस्तो पारेर छोप्छु, यो झन् ओरिजिनल छोपा यो।
अनि तपाईँले मात्र खाएर हुन्छ, उयो केटीहरूले चाहिँ के खान्छ?
उनीहरूले गिभ अप हानिदिइसकेको, नखाने अरे।
भोलि बेलुका उठेर खान्छ।
मैले त खान्छ।
राति उठेर। Okay, thank you so much साथीहरू। हामी चाहिँ मोमोसँग पनि खाइसक्यौँ होइन। अब चाहिँ यस्तै हो, आजको छुट्टी पनि यतिकै गयो, मोमोसँग पकाइयो, साथीहरूसँग खाइयो। अब चाहिँ मेरो भिडियोहरू सबैजनाले साथ दिनु होला। Thank you so much everyone watching my full video. Bye bye.